प्रमुख खबरका शीर्षकहरू।
एक वर्षमा थपियो 1300 किलोमिटर सडक कालोपत्र, 45 मध्ये 16 सार्वजनिक संस्थान घाटामा। विदेशमा रहेका नागरिकलाई मताधिकार सहित नयाँ कानून बनाउने तयारी।
23 भदौमा मानवाधिकार उल्लङ्घन र भोलिपल्ट सङ्गठित आपराधिक कार्य भएको मानवाधिकार आयोगको निष्कर्ष। ओली, लेखक र गुरुङमाथि फौजदारी कसुरमा कारवाही सिफारिस। नयाँ प्रतिनिधि सभा हलबाट बजेट भाषण नहुने।
निजी अस्पतालमा स्वास्थ्य बीमा स्थगित, 7 जिल्लामा फैलियो दादुरा। इजरायलमा 3000 भन्दा बढी नेपाली श्रमिकको माग।
इजरायली सेनाद्वारा दक्षिण लेबनानमा ठूलो क्षेत्र खाली गराउन युद्ध क्षेत्रको घोषणा। आक्रमणमा हमासका नयाँ सैन्य कमान्डरको मृत्यु। इरानमा पक्राउ परेका जहाजका चालक दलका 10 भारतीय रिहा।
र 20औं एसियन क्रिकेट छनौटमा चीन नेपालसँग 20 रनले पराजित। काभा च्याम्पियनसिपमा आज नेपाल अनि इरान खेल्दै। अन्तर्राष्ट्रिय एमेच्योर गल्फ च्याम्पियनसिपमा नेपालका सद्भाव र भारतका निखिल शीर्ष स्थानमा। सबैभन्दा सुरुमा राष्ट्रिय मानव अधिकार आयोगको अध्ययन प्रतिवेदनको प्रसङ्ग।
राष्ट्रिय मानवाधिकार आयोगले गत वर्ष 23 भदौको जेनजी आन्दोलनमा मानवाधिकार उल्लङ्घन भएको र भोलिपल्ट 24 भदौमा पूर्व योजना अनुसार सङ्गठित रूपमा आपराधिक कार्य गरिएको निष्कर्ष निकालेको छ। मानवाधिकार उल्लङ्घनमा संलग्न अधिकारीलाई कारवाही गर्न र आधिकारिक कार्यमा आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। आयोगले हिजो नै आफ्नो सिफारिस प्रधानमन्त्री कार्यालयमा बुझाएको छ। आयोगले मानवाधिकार उल्लङ्घनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, सुरक्षा निकाय प्रमुख लगायतलाई कारवाही सिफारिस गरेको छ। 24 भदौको घटनामा जोडिएका रासोपाका 17 सांसदसहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको छ। टीओबी सहित दुई समूहलाई पनि अनुसन्धानका लागि कारवाही गर्न सिफारिस गरिएको छ। टीओबीको उस्काहटले 23 भदौको आन्दोलन हिंसात्मक भएको आयोगको निष्कर्ष छ। 23 भदौको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घन गरेको आयोगको ठहर छ। उहाँहरूलाई संविधानको धारा 249को उपधारा 2 ग बमोजिम अदालतमा मुद्दा चलाउन सिफारिस गरिएको छ। यसैगरी गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले उहाँहरूलाई ज्यान मार्ने कसुरमा अनुसन्धान गरी मुद्दा चलाउन सिफारिस गरेको थियो। आयोगले कानुनी प्रावधानमा सिफारिस गरेको छ, जसमा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न भनेको छ। ती मुद्दा हेर्न अलग्गै विशेष अदालत गठन गर्न पनि भनिएको छ। गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन बाहेक अन्यका हकमा सम्बन्धित पीडित तथा अदालतको अनुमतिले सार्वजनिक रूपमा क्षमा माग्ने, उचित क्षतिपूर्ति दिने र मानवाधिकार उल्लङ्घनलाई सजाय योग्य क्षमा दिन मिल्ने व्यवस्था गर्न भनिएको छ। मानवाधिकार उल्लङ्घनमा जिम्मेवार देखिएको भन्दै आयोगले नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बलका तत्कालीन महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई पनि संविधानको धारा 249को उपधारा 2 ग बमोजिम कारवाहीका लागि सिफारिस गरिएको छ। उहाँहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न पनि आयोगले सरकारलाई सिफारिस गरेको हो। गोली चलाउने सुरक्षाकर्मीका विषयमा सूक्ष्म अनुसन्धान गरी कारवाही गर्न पनि भनिएको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेललाई प्रहरी नायब महानिरीक्षक ओम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाललाई संविधानको धारा 249(2) को ङ बमोजिम प्रक्रिया पुर्याई विभागीय कारवाही गर्न पनि आयोगले सिफारिस गरेको छ। आयोगको सिफारिस कार्यान्वयन गर्न नसकेको खण्डमा के हुन्छ भनी आयोगका सचिव मुरारी खरेलले भन्नुभयो।
यो सिफारिस चाहिँ 3 महिनाभित्रमा कार्यान्वयन गर्न पर्ने सरकारको दायित्व छ र कानुनले पनि त्यही कुरा भनेको छ। यदि 3 महिनाभित्र कार्यान्वयन गर्न नसक्ने हो भने 2 महिनाभित्रमा यो कारणबाट कठिनाइ छ भनेर चाहिँ सरकारले जवाफ दिने अथवा सम्बन्धित व्यक्तिहरूले आफूसँग रहेको प्रमाणसहित कारवाही हुनुपर्ने नपर्ने विषयमा निवेदन दिन सक्ने व्यवस्था पनि छ। अब हामी चाहिँ के एक्सपेक्ट गर्छौँ भन्दा सरकारले यो सिफारिस कार्यान्वयन गर्छ।
यसैबीच प्रतिवेदन सार्वजनिक भएसँगै आयोगको सिफारिस कार्यान्वयनको विषय चर्चाको केन्द्र बनेको छ। यसअघिका आयोगका कतिपय सिफारिस कार्यान्वयनमा गएका छैनन्। कार्यान्वयनको सम्भावनाबारे संविधानविद डाक्टर विपिन अधिकारी।
कमी कमजोरी खोजेर हिँड्ने काम सरकारको होइन।
अब त्यसको त्यो काम गर्ने पक्षहरू छन् होइन, नागरिक समाज छ, अड्डा अदालतहरू छन्, पब्लिक इन्ट्रेस्ट पेटिसनरहरू छन्, प्राज्ञिक जगतले त्यो हेर्न सक्दछ। सरकारको काम भनेको त्यसलाई कार्यान्वयन गर्ने हो र कार्यान्वयन चाहिँ त्यो रूपमा गर्ने हो जुन रूपमा आयोगको जुन संवैधानिक भूमिका छ हो त्यसको संरक्षण हुन्छ, पालना हुन्छ। कानुन बनाएर गर्ने भन्नुको अर्थ अब त्यसलाई देशको संविधान, कानुन र व्यवस्था अनुसार बुझ्नु पर्दछ। प्रक्रियागत कुराहरूमा हिजो भएका घटनाहरूका सम्बन्धमा आज पनि चाहिँ त्यो कार्यविधिहरू बनाउनलाई सरकारले सक्दछ, कार्यान्वयन गर्न सक्दछ। तर अपराध वा कसुर स्थापित गर्ने कुराहरू आज कानुन बनाएर हिजोको कुरोलाई परिभाषित गर्न सकिँदैन। तर प्रक्रियागत रूपमा जहाँनिर जे पुगेको छैन त्यो आयोगले भने बमोजिम गर्नुपर्ने दायित्व चाहिँ सरकारकै। त्यो सरकारले गरेका काम कारबाहीमा कमी कमजोरी हुन सक्दछ, त्यसलाई स्वतन्त्र रूपमा समीक्षा गर्ने र आवश्यक निर्देशन दिने अधिकारसहित आयोगको व्यवस्था गरिएको हो। कर्तव्य चाहिँ नेपाल सरकारको हो। अब गर्छ कि गर्दैन भन्ने कुरो त मानव अधिकारप्रति यो सरकारको कति प्रतिबद्धता छ, अब त्यसमा भर पर्ने कुरा हो।
पटक पटक म्याद थपिए पनि संघीय संसद भवन निर्माणको काम पूरा हुन नसकेपछि यसपटक पनि प्रतिनिधि सभाको आफ्नै हलमा बजेट भाषण नहुने निश्चित देखिएको छ। सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवन अन्तर्गत प्रतिनिधि सभाको नयाँ हलबाट बजेट प्रस्तुत गर्ने तयारी थियो, तर निर्माण कार्य समयमै नसकिँदा योजना अधुरै बनेको छ। प्राविधिक तथा संरचनागत काम बाँकी रहेपछि अब आगामी बजेट भाषण निर्माणाधीन भवनकै बहुउद्देशीय हलबाट हुने गरी तयारी थालिएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको अहिलेको बैठक कक्षमै 15 जेठको अपराह्न 4 बजे दुवै सभाको संयुक्त बैठक बस्ने र त्यसअघि 3:45 उपस्थित हुन सांसदहरूलाई निर्देशन दिइसक्नु भएको छ। संसद सचिवालयले केही दिन अघि प्रतिनिधि सभाको हलबाट बजेट भाषणको तयारी भइरहेको जानकारी दिएको थियो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार निर्माणाधीन प्रतिनिधि सभा हलमा अडियो भिडियो सिस्टम, MCR जडान तथा अन्य प्राविधिक व्यवस्थापन समयमै पूरा हुने सुनिश्चित नभएकाले जोखिम लिन नसकिएको हो। सहरी विकास तथा भवन निर्माण विभागले भने हल सञ्चालन गर्न सकिने अवस्थामा रहेको दावी गरिरहेको छ। विभागका प्रवक्ता रोशन श्रेष्ठका अनुसार केही कन्फरेन्सिङ उपकरण सिंगापुरबाट नआए पनि वैकल्पिक व्यवस्था मार्फत हल सञ्चालनको तयारी गरिएको थियो। काम चलाउने गरी वैकल्पिक व्यवस्था गरिएको थियो, हल चल्ने अवस्थामै थियो। उहाँले भन्नुभयो, बहुउद्देशीय हलबाट बजेट आउने निर्णय भएको हुँदा समाचार मार्फत मात्रै थाहा पाएको पनि उहाँले बताउनु भएको छ। यसैबीच सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारमाथि चौतर्फी दबाव पनि बढेको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सत्तापक्षका सांसद सुर्तीजन्य पदार्थ नियन्त्रण क्षेत्रमा काम गर्दै आइरहेको विज्ञ लगायत सङ्घ संस्थाले कर वृद्धि गर्न माग गरेका हुन्। सुर्तीजन्य पदार्थको सेवनबाट नसर्ने रोग भयावह भएको भन्दै संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति ओजस्वी शेरचन सहित 30 जना सांसदले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। लिखित र हस्ताक्षर सहितको निवेदन बुझाउँदै सांसदहरूले सुर्तीजन्य र मदिराजन्य वस्तुमा कर बढाउन आग्रह गरेका हुन्। सुर्तीजन्य पदार्थ नियन्त्रण र रोकथामको क्षेत्रमा काम गर्दै आइरहेको एक्सन नेपाल नामक संस्थाले पनि सुर्तीजन्य पदार्थको कर वृद्धि गर्न माग गरेको छ। यसैबीच स्वास्थ्य बीमा बोर्डले निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएको आकस्मिक बाहेक सबै स्वास्थ्य बीमा स्थगित गर्ने निर्णय गरेको छ। बोर्डले बढ्दो वित्तीय सङ्कटलाई कारण देखाउँदै यही जेठ 16 गतेदेखि निजी स्वास्थ्य संस्थामा स्वास्थ्य बीमा स्थगित गरिएको निर्णय गरेको बताएको हो। बोर्डका निमित्त कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले बोर्डको जेठ 11 गते बसेको बैठकको निर्णयअनुसार अर्को व्यवस्था नभएसम्म स्वास्थ्य बीमा कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले स्वास्थ्य बीमामा आबद्ध निजी स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा मात्रै सञ्चालन हुने बताउनुभयो। बोर्डको निर्णयपछि निजी अस्पताल तथा मेडिकल कलेजहरूले सरकारको कदमप्रति असन्तुष्टि जनाएका छन्। स्वास्थ्य बीमा बोर्डले बीमित नागरिकलाई प्रदान गरिने उपचार सेवा सम्बन्धी खर्च तथा सुविधा थैली परिमार्जन गरेको छ। बोर्डको जेठ 11 गते बसेको बैठकले सुविधा थैली तेस्रो संशोधन गरेको हो। उक्त दर रेट यही जेठ 16 गतेदेखि लागू हुने जनाइएको छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको कान्तिपुरको भित्री पृष्ठमा 45 मध्ये 16 सार्वजनिक संस्थान घाटामा शीर्षकमा खबर छ। यसलाई सजना बरालले लेख्नु भएको छ। सार्वजनिक संस्थानमा सरकारको लगानी 13% बढे पनि लाभांश भने 5% घटेको देखिन्छ। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा सरकारले संस्थानहरूमा गरेको सेयर र ऋण लगानी 13.4% बढेर 7 खर्ब 98 अर्ब 56 करोड रुपियाँ पुगेको छ। प्राप्त लाभांश भने 5.2% खुम्चेर 8 अर्ब 37 करोड 76 लाखमा सीमित रहेको छ। कुल 45 संस्थानमध्ये 16वटा घाटामा सञ्चालन भइरहेकाले यस्तो अवस्था देखिएको सर्वेक्षणले औँल्याएको हो। त्यस्तै एक वर्षमा थपियो 1300 किलोमिटर कालोपत्र सडक शीर्षकमा विमल खतिवड़ाले खबर लेख्नु भएको छ। नयाँ सडक आयोजना निर्माण सुरु भएको 1.5 दशक बित्दा यो आयोजना अन्तर्गत 34 किलोमिटर मात्र कालोपत्र सडक निर्माण गरिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्गले जोड्ने 10 सहर छानेर यसको निर्माण सुरु गरिएको थियो। अहिले सहरको संख्या बढाएर 54वटा पुर्याइएको छ। उक्त आयोजनाले बजेट अभावमा गति लिन सकेको छैन। हिजो सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार फागुन 2082सम्म नयाँ सहर आयोजना अन्तर्गत 51 किलोमिटर सडक ढलान गरिएको छ। त्यस्तै 176 किलोमिटर ढल र नाला निर्माण गरिएको छ। सुरुमा 10वटा सहर बनाउन 20 वर्षमा 3.5 खर्ब लाग्ने सरकारको अनुमान थियो। त्यस्तै सहर केन्द्रित बन्यो डिजिटल सेवा प्रवाह शीर्षकमा अर्को खबर प्रकाशित छ भने विदेशमा रहेका नागरिकलाई मताधिकार सहित नयाँ निर्वाचन कानूनको तयारी शीर्षकमा राजेश मिश्रले खबर लेख्नु भएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी एकीकृत कानून निर्माण प्रक्रिया पुनः अघि बढाएको छ। निर्वाचन सम्बन्धी विभिन्न 7वटा कानूनलाई एकीकृत गरेर एउटै कानून बनाउने आयोगको प्रस्तावले लामो समयदेखि मूर्त रूप लिन सकिरहेको छैन। आयोगले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले मस्यौदा तयार गरेर 18 असार 2080मा सरकारलाई बुझाएको थियो, तर सरकारले त्यसलाई संसदमा पेश गर्न नपाउँदै 27 भदौ 2082मा संसद विघटन भयो। आयोगले 21 फागुनको निर्वाचनपछि बनेको नयाँ सरकारलाई विधेयकको मस्यौदा पुनः पठाउने तयारी गरेको छ। त्यस्तै 7 जिल्लामा फैलियो दादुरा, खोप लगाउने छैन तयारी शीर्षकमा अर्जुन पौडेलले खबर लेख्नु भएको छ। बंगलादेशमा दादुराबाट 500 भन्दा बढी बालबालिकाको मृत्यु र 20,000 भन्दा बढी संक्रमित भएका छन्। व्यवस्था गरिए त्यहाँको जस्तै अवस्था आउन सक्ने खोप विज्ञहरूले चेतावनी समेत दिएका छन्।
गोरखापत्र दैनिकमा सगरमाथामा बढ्दो मानव चापप्रति चिन्ता शीर्षकमा यो खबर मेनराज भण्डारीले लेख्नु भएको छ। पर्वतारोहणमा सक्रिय आरोहीले सगरमाथामा बढ्दो मानवीय गतिविधि, जलवायु परिवर्तन, थुप्रिँदै गएको फोहोर र आरोहणमा शेर्पा समुदायका युवाको घट्दो आकर्षणबारे चिन्ता व्यक्त गरेका हुन्। अर्को खबर भित्री पन्नामा रहेको छ, छापिएको छ कि पछिल्लो समयमा संविधान संशोधन कार्यदललाई महिला अधिकार कर्मीहरूले सुझाव दिएका छन्। विभिन्न पेसा तथा व्यवसायमा आबद्ध महिलाहरूले संविधान संशोधन गर्दा सरकारले लैङ्गिक तथा अल्पसंख्यक समुदायका सवालमा जनता र अन्तर्राष्ट्रिय समुदाय समक्ष गरेको पूर्ण प्रतिबद्धता एवं वर्तमान परिवेशलाई विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। इजरायलमा 3000 भन्दा बढी नेपाली श्रमिकको माग भएको बारेमा अर्को खबर छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्र केयर गिभरमा सहायक श्रमिकका रूपमा काममा जानका लागि 2300 जना नेपाली श्रमिक माग गरिएको छ। नेपाल र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलमा केयर गिभरमा सहायक श्रमिकका रूपमा काम गर्न इच्छुक नेपाली नागरिकहरूका लागि आवेदन माग गरिएको छ। रोजगार सेवा केन्द्रलाई रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरणको प्रक्रिया सुरु भएको बारेमा अर्को खबर छ भने 16 क्विन्टल तरबुजाको बिउ बरामद भएको बारेमा बर्दियाबाट लेखिएको खबर छापिएको छ। पर्यटन आगमन र बसाइमा सुधार, खर्च घट्यो शीर्षकमा दिपेन्द्र थापाले आर्थिक कारोबार दैनिकमा लेख्नु भएको खबर छ। काठमाडौँ नेपाल भ्रमण गर्ने पर्यटकको संख्या र बसाई अवधिमा सुधार आए पनि उनीहरूले गर्ने दैनिक खर्च घट्दो देखिएको छ। आर्थिक सर्वेक्षण 2082-83 का अनुसार सन् 2025मा पर्यटकको बसाई अवधि 16.34 दिन पुगेको छ। यो अहिलेसम्मकै उच्च हो, तर उनीहरूको प्रतिदिन औषध खर्च 33.08 अमेरिकी डलरमा झरेको खबरमा उल्लेख गरिएको छ। नागरिक दैनिकमा कमजोर आर्थिक धरातलमा सुधारका संकेत शीर्षकमा दिलीप पौडेलले लेख्नुभएको छ, असामान्य आन्तरिक तथा बाह्य चुनौतीबीच चालु आर्थिक वर्ष 2082-83 मा नेपालको अर्थतन्त्रले 3.85% आर्थिक वृद्धि हासिल गर्ने अर्थ मन्त्रालयले अनुमान गरेको छ। अर्थतन्त्रको चित्र कृषि क्षेत्रको योगदान 24%, गैर कृषि क्षेत्रको योगदान 76%, प्रति व्यक्ति आम्दानी 1513 अमेरिकी डलर पुग्ने अनुमान, राजस्व सङ्कलन 12 खर्ब 81 अर्ब 70 करोड रुपैयाँ, सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब 30 करोड रुपैयाँ, औसत उपभोक्ता मुद्रास्फीति 2.13%मा सीमित छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप 6.64%ले बढेको छ। कुल निक्षेप 77 खर्ब 45 अर्ब 88 करोड रुपैयाँ पुगेको उल्लेख गरिएको छ। सबैजसो पत्र पत्रिकाहरूमा आज बकर ईद बारेको खबर छापिएको छ। देशभरका इस्लाम धर्मावलम्बीले आज बकर ईद ईद उल अजहा मनाउँदैछन्। गृह मन्त्रालयले बकर ईदको अवसरमा बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष मोहम्मद दिन अलीका अनुसार बकर ईद मुस्लिम समुदायको धार्मिक, सांस्कृतिक एवं त्याग र बलिदानको प्रतीकको रूपमा पनि मनाउने गरिन्छ। नयाँ पत्रिका दैनिकमा डेरा खोज्दा दलितलाई ढोका बन्द शीर्षकमा टेकराज थामीले लेख्नुभएको खबर छ। प्रत्येक दिन ठिक अपराह्न 3 बजे माइतीघर मण्डलामा उपस्थित हुनु, न्यायको माग बोकेको प्लेकार्ड लिएर धरना बस्नु र साँझ 5 बजे डेरा फर्किनु कैलालीको घोडाघोडी नगरपालिका 4 जनकपुरका दिपा नेपालीको पछिल्लो दैनिकी हो। 6 वैशाखदेखि निरन्तर चलिरहेको उहाँको धरना कुनै राजनैतिक उद्देश्य प्राप्तिका लागि होइन, दात्री निकाय रिझाउन पनि होइन, सहरमा डेरा खोज्दा खेप्नु पर्ने जातीय विभेद विरुद्धको हो र यस्तो विभेदको भुक्तभोगी उहाँ आफै पनि रहनु भएको बारेमा खबरमा उल्लेख छ। स्थानीय तहका काम र खर्चमा खोटै खोट शीर्षकमा शिवहरि घिमिरेले लेख्नुभएको खबर छ। नियम विपरीत सल्लाहकार नियुक्त, विदेश भ्रमणमा जाँदा संघ सरकारसँग स्वीकृति नलिएको पनि उल्लेख गरिएको छ। महान्यायाधिवक्ता मातहत रहने व्यवस्था हटाउन माग शीर्षकमा मुख्य न्यायाधिवक्ताको 7औं राष्ट्रिय सम्मेलनको बारेमा धनगढीबाट तेजराज भट्टले लेख्नुभएको खबर छापिएको छ। बागमती प्रदेश सरकारले स्वरोजगारमूलक व्यवसायका लागि 2% ब्याजदरमा ऋण दिने भएको छ। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले बुधबार भक्तपुरको गट्ठाघरमा एउटा कार्यक्रमको उद्घाटन गर्दै युवालाई सिपमूलक तालिम दिने र स्वरोजगारमूलक व्यवसायका लागि सस्तो ब्याजमा पुँजी उपलब्ध गराउने पनि प्रतिबद्धता जनाउनु भएको छ।
कुनै समय खेतीपाती, पशुपालन र सामुदायिक जीवनले भरिभराउ रहने चुरे क्षेत्रका बस्तीहरू अहिले सुनसान बन्न थालेका छन्। लालबन्दी नगरपालिका निवासी धनमाया मगर गाउँमा शिक्षा, स्वास्थ्य, सडक र खानेपानीको राम्रो व्यवस्था नभएको बताउनुहुन्छ। त्यसैले धेरै परिवार सुविधा खोज्दै अन्यत्र बसाई सर्न बाध्य भएको उहाँको भनाइ छ।
बाटो राम्रो भइदियो भने यसो बजार जान, अब यहाँको भएको यसो किनबेच गर्न पनि सजिलो हुन्थ्यो, त्यही नै हो।
पहाडबाट तराई झर्ने क्रम सुरु हुँदा औलोको डरले मानिसहरू उचाइ भएका पाखा अनि भित्तातिर बसोबास गर्थे, तर अहिले अवस्था उल्टिएको छ। मानव बस्ती घट्दै जाँदा जंगली जनावरको गतिविधि बढेको स्थानीयको गुनासो छ। वन क्षेत्र नजिकका बस्तीहरूमा बाँदर, बँदेल, हात्ती लगायतका जंगली जनावरले बालीनाली नष्ट गर्न थालेपछि किसानको मुख्य आम्दानी नै संकटमा परेको स्थानीय हेमकुमारी सिन्जाली मगर बताउनुहुन्छ।
खेतीपाती हुन्छ नि, बँदेल दुम्सीले खाइन्छ, हुँदैन धेरै, आधी पनि खानु पाउँदैन। दिउँसो झोडा बाँदरले खाइदिन्छ, अनि खोइ आधी सर पनि खानु पाउँदैन नि। दसवटा भएपछि बाँच्यो, त्यही पनि मकै घुनले खाइदिन्छ।
विकट चुरे बस्तीमा सबै सेवा सुविधा विस्तार गर्न कठिन हुने भएकोले केही बस्तीलाई एकीकृत रूपमा व्यवस्थापन बसोबासो गराउने योजना अघि सारेको हरियो नगरपालिकाले जनाएको छ। तर स्थानीयको जीविकोपार्जनको मुख्य आधार खेतीपाती भएकाले घर एकातिर र खेतीबारी अर्कोतिर हुँदा व्यवस्थापन चुनौतीपूर्ण बनेको नगरपालिकाका नगर प्रमुख रमेश बुढाथोकी कमल बताउनुहुन्छ।
हामी त्यहाँबाट यता तल झर्ने बित्तिकै हाम्रो खेतीपाती हुँदैन। खेतीपाती उहाँ गर्ने, अनि हामी यहाँ तल बसेपछि हाम्रो खेतीपाती बर्बाद हुन्छ, बाँदर रोक्नु पर्ने, जङ्गली जनावर रोक्नु पर्ने, हाम्रो समय पनि वेस्ट हुन्छ। त्यसकारण हामी त्यहीँ बस्छौँ। बरु हामीलाई बाटो त्यहाँसम्म पुर्याइदिनुहोस्, बिजुली त्यहाँसम्म पुर्याइदिनुहोस्, खानेपानीको सुविधा भयो भने हामी त्यहीँ बस्छौँ भन्नुभयो। त्यसकारण अहिले चाहिँ हामीले बाटो, बिजुली, खानेपानीको पुर्याएको छौँ।
सर्लाहीको ईश्वरपुर नगरपालिका 12 को माथिल्लो भेग, लालबन्दी नगरपालिका 13 र 14, हरियोनको 1 र 2 र बागमतीको 1 र 11 का धेरै बस्तीमा अहिले बसाइसराई तीव्र बनेको छ। लालबन्दी नगरपालिकाका नगर प्रमुख वासुदेव अधिकारीका अनुसार यो समस्या स्थानीय तहले मात्र समाधान गर्न सक्ने अवस्था छैन। चुरे क्षेत्रमा शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, खानेपानी र सुरक्षा जस्ता आधारभूत सेवा विस्तार गर्न संघीय सरकारको विशेष योजना आवश्यक पर्ने उहाँको भनाइ छ।
र त्यहाँ सङ्घीय सरकारले हस्तक्षेपकारी भूमिका निर्वाह नगरेसम्म स्थानीय सरकारले त्यहाँ गर्न सक्ने सम्भावना पनि कम देखिन्छ। नगरपालिकाले पूर्वाधार सब तयार गरेर चाहिँ न त्यहाँको बस्ती रोक्न सक्छ, न त्यहाँकालाई चाहिँ राम्रोसँग आए शिक्षा दीक्षा दिन सक्छ।
चुरे क्षेत्रका बस्ती खाली हुँदै जाँदा केवल बसाइसराईको विषय मात्र होइन, यो ग्रामीण जीवन र कृषि प्रणालीसँग जोडिएको विषय पनि हो। राज्यले समयमै प्रभावकारी योजना ल्याउन नसके चुरेका धेरै बस्ती आगामी दिनमा पूर्ण रूपमा उजाड बन्ने खतरा बढ्दै गएका छन्।
अब विदेशका खबर। इजरायली सेनाले दक्षिण लेबनानको ठूलो क्षेत्रमा नयाँ खाली गराउन युद्ध क्षेत्र घोषणा गरेको छ। हिजबुल्लाह विरुद्ध थप सैनिक आक्रमण गर्ने तयारी स्वरूप यस्तो निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायल डिफेन्स फोर्सले स्थानीय बासिन्दालाई सीमा क्षेत्रबाट करिब 40 किलोमिटर उत्तरतर्फ पर्ने जहानी नदीभन्दा माथिल्लो क्षेत्रमा जान समेत आग्रह गरेको छ। हिजबुल्लाहले पटक पटक युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाउँदै अत्यधिक बल प्रयोग गरिने इजरायली चेतावनी समेत रहेको छ। सो निर्देशनले लेबनानको करिब 14% भूभागलाई असर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यसैबीच इरानमा पक्राउ परेका कच्चा तेल बोक्ने जहाजका चालक दलका 10 भारतीय सदस्य रिहा भएका छन्। जुलाई 2025मा पक्राउ परेका उनीहरूलाई लामो कूटनीतिक प्रयासपछि रिहा गरिएको भारतीय सरकारले जनाएको छ। भारतको समुद्री यातायात महानिर्देशनालयका अनुसार एभिए हार्बर फिनिक्स जहाजका चालक दलका ती सदस्यहरू जुलाई 2025मा जाक्स बन्दरगाह नजिकैबाट पक्राउ परेका थिए र इजरायलले प्यालेस्टाइनी लडाकु संगठन हमासको सैन्य शाखाका नयाँ कमान्डर मोहम्मद ओदिह मारिएको दावी गरेको छ। यसअघि 15 मेमा इजरायली हवाई आक्रमणमा हमासका पूर्व कमान्डर is al Din al Haddad मारिएको र अहिले त्यसपछि नयाँ कमान्डर नियुक्त भएको बताइएको छ। स्थानीय चिकित्सक र प्रत्यक्षदर्शीका अनुसार मंगलबार गाजा सहरको व्यस्त बजार क्षेत्रमा भएको भीषण आक्रमणमा कम्तीमा 3 प्यालेस्टाइनीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल खबर। नेपालले काबा महिला भलिबल च्याम्पियनसिपको फाइनल प्रवेशका लागि बिहिबार आज इरानसँग प्रतिस्पर्धा गर्दैछ। राष्ट्रिय खेलकुद परिषदमा इरान समूह बीबाट अपराजित रहँदै सेमी फाइनलमा प्रवेश गरेको हो। पहिलो खेलमा भारतसँग 3-2 पराजित नेपालले त्यसपछि उत्कृष्ट प्रदर्शन गरी किर्गिस्तान र माल्दिप्सलाई सोझो सेटमा निराश बनाएको थियो। कप्तान निरुता ठगुन्नासँगै मिना सुनार, कामना विष्ट, सलिना श्रेष्ठ, उषा भण्डारी, सुमित्रा रेग्मी, प्रगति नाथ, सुनिता खत्रीले तीनवटै खेलमा शानदार प्रदर्शन गर्नुभएको थियो। फाइनल प्रवेश गर्न नेपाल र इरान भिड्न लागेका छन्। 12औं नेपाल अन्तर्राष्ट्रिय एमेच्योर गल्फ च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ नेपालका सद्भाव आचार्य, भारतका निखिल पाण्डे र श्रीलङ्काका के दानुशान 3 अन्डर 69 स्कोरका साथ संयुक्त रूपमा शीर्ष स्थानमा रहनुभएको छ। उहाँहरूले नेपालका बलराम पौडेललाई 2 स्ट्रोकले पछि पार्नुभयो। बलराम 1 अन्डर 71 सहित चौथो स्थानमा रहनुभएको छ। र नेपालले एसियन खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट छनौटमा चीनलाई 19 रनले पराजित गरेको छ। मलेसियाको क्वालालम्पुरमा हिजो भएको समूह बीको प्रतिस्पर्धामा पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 125 रनको योगफल खडा गर्यो। प्रत्युत्तरमा चीनले 20 ओभरमा 5 विकेटको क्षतिमा 106 रन जोड्दा नेपाल 19 रनले विजयी भएको हो।
राम्रो शिक्षा, सहज स्वास्थ्य सेवा, सुरक्षित सडक, खानेपानी र रोजगारीको अवसर खोज्दै मानिसहरू गाउँबाट पलायन भइरहेका छन्। तर सुगम मानिने तराई मधेसमै सेवा सुविधाको पहुँच कमजोर हुँदा चुरे क्षेत्रका बासिन्दाको दैनिकी झन कष्टकर बनेको छ, जसका कारण सर्लाहीको चुरे भेग यति बेला बिस्तारै रित्तिँदै गएको छ।
मुख्य मुख्य खबर फेरि एकपटक।
एक वर्षमा थपियो 1300 किलोमिटर सडक कालोपत्र, 45 मध्ये 16 सार्वजनिक संस्थान घाटामा। विदेशमा रहेका नागरिकलाई मताधिकार सहित नयाँ कानुन ल्याउने तयारी।
23 भदौमा मानव अधिकार उल्लङ्घन र भोलिपल्ट सङ्गठित आपराधिक कार्य भएको मानव अधिकार आयोगको निष्कर्ष। ओली, लेखक र गुरुङमाथि फौजदारी कसुरमा कारबाही सिफारिस। नयाँ प्रतिनिधि सभा हलबाट बजेट भाषण नहुने।
निजी अस्पतालमा स्वास्थ्य बीमा स्थगित, 7 जिल्लामा फैलियो दादुरा। इजरायलमा 13,000 बढी नेपाली श्रमिकको माग।
इजरायली सेनाद्वारा दक्षिणी लेबनानका ठूलो क्षेत्र खाली गराउने युद्ध क्षेत्रको घोषणा। आक्रमणमा हमासका नयाँ सैन्य कमान्डरको मृत्यु। इरानमा पक्राउ परेका जहाजका चालक दलका 10 भारतीय रिहा।
र 20औं एसियन क्रिकेट छनौटमा चीन नेपालसँग 20 रनले पराजित। काबा च्याम्पियनसिपमा आज नेपाल र इरान खेल्दै। अन्तर्राष्ट्रिय एमेच्योर गल्फ च्याम्पियनसिपमा नेपालका सद्भाव र भारतका निखिल शीर्ष स्थानमा।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले कान्तिपुर दैनिकमा गजब छ बास शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। व्यङ्ग्य गर्न खोजिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनपछि दलका नेताहरूको प्रतिक्रिया, जहाँ विभिन्न 17 सांसदको नाम आयोगको प्रतिवेदनमा परेको छ र ती अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी छ। घन्टीको ठिक मुनिपट्टि एउटा कोठा, बन्द कोठा जस्तो देखाइएको छ, जहाँ थुप्रै नेता कार्यकर्ताहरू त्यहाँभित्र देखिन्छन् र बाहिर ढोकापट्टि दुईजना व्यक्ति छन्। एकजनाको हातमा मानवाधिकार आयोगको प्रतिवेदन लेखिएको छ भने नजिकै रहेका अर्को व्यक्ति भित्र कोठाभित्रका नेताहरूतर्फ देखाउँदै केही भन्दैछन्। तल चाहिँ यस्तै लेखिएको छ, सबैजना दङ्ग छन्। त्यो प्रतिवेदनमा नाम आएकाहरू आफूलाई नि प्रमुख नेता ठानेर दङ्ग, अनि नआएकाहरू त झन् आफूलाई प्रधान नेता नै ठानेर दङ्ग, नेता नै ठानेर दङ्ग, नेता नै ठानेर दङ्ग, नेता नै।